आजको मितिमा आफ्नो कमाइलाई मानिसहरू त्यसको डबल हैन, तिर्बर चौरर हैन गर्दै जति पनि बढाउन सक्छन् हैन। यसको निम्ति के गर्न पर्ला? यसको एउटै एन्सर हुन जान्छ कि आफ्नो भ्यालु बढाउने हैन। अब सबैलाई लाग्न सक्छ कि आफ्नो भ्यालु कसरी बढाउने त हैन। विभिन्न आफूलाई मनपर्ने स्किलहरू सिकेर आफ्नो भ्यालु हैन बढाउन सकिन्छ हैन। त्यस्तै गरी आफ्नो फिल्डको हैन गुरुहरूको हैन सेमिनारहरूमा भाग लिन सकिन्छ, उनीहरूको अडियोहरू सुन्न सकिन्छ हैन। त्यसपछि आएर विभिन्न हैन आफ्नो फिल्डका गुरुहरूले हैन के के कुराहरू सिक्नुभयो त्यो सबै कुराहरू हैन नजरअन्दाज गरेर आफूले हैन त्यही हिसाबले सबै कुराहरू गर्दै गइयो भनेदेखि भोलि आफ्नो भ्यालु बढ्दै जान्छ र सबैजनाले अझ धेरै इज्जत गर्न थाल्छन् र आफ्नो कमाइ पनि बढ्न जान्छ के हैन। कसैले सामान्यतया भनेको सुनिन्छ नि, यो कम्पनी बेकार छ, मलाई सबभन्दा कम पैसा मिल्छ हैन। सामान्यतया सोच्दाखेरि व्यक्तिलाई मात्र कम पैसा मिलेको हो नि त। यदि उसले आफ्नो भ्यालु बढाएर हैन आफ्नो कमाइ पनि बढाउन सक्छ र आफ्नो इज्जत पनि त बढाउन सक्छन् नि त हैन। जसरी आफूले हैन त्यो कम्पनीमा जति पैसा लिइरहेको छ या जुन पोस्टमा छ हैन, सामान्यतया मान्छे सामान्य पोस्टमा छ भनेदेखि हैन बिस्तारै भ्यालु बढाउँदै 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 मेहनत गर्दै हैन ठुलो पोस्टमा पनि त पुग्न सक्छ नि त हैन। त्यसपछि अनि बिस्तारै आफ्नो आम्दानी नै बढ्न थाल्छ र मानिसहरू इज्जत पनि गर्न अझ इज्जतलाई नै बढाएर लान्छन् नि त हैन। त्यसैले आजबाट पक्कै पनि हैन विभिन्न खाले आफ्नो फिल्डको स्किलहरू या अन्य स्किलहरू सिकेर आफूलाई अगाडि बढाउन सकिन्छ हैन। यति गर्न सकियो भने पक्कै पनि हैन भोलि आउने दिनहरू पक्कै पनि सही हुन जान्छ क्या। त्यसैले आफूले यति बुझ्न सकियो भनेदेखि पक्कै पनि राम्रो हुँदै जान्छ हैन। आजबाट हैन आजसम्म जेसुकै भए पनि हैन भोलि आउने दिनमा चाहिँ यति कामहरू गर्नुपर्ने हुन्छ।